हितोपदेशको 27को 1मा म पढ्नेछु, सबैजनाले सुन्नुहोस् अनि बाइबल पनि हेर्नुहोस् अनि सुनेर तपाईँहरूले बुझ्नुहोस् अनि पढ्नु पनि होस्। भोलिको धाक नलगा,
I'm hungry.
किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। साँच्ची नै हामी चाहिँ भोलि धाक लाएर चाहिँ हामी घरमा बस्यो भने चाहिँ हामी कहिले पनि परमेश्वरमा अघि बढ्न सक्दैन है। हामी परमेश्वरमा कहिले पनि अघि बढ्न सक्दैन। हामी धाक लाएर चाहिँ हामी घरमै बसिरह्यो भने चाहिँ हामी कहिले पनि अघि बढ्न सकिँदैन। तर हामी चाहिँ अघि बढ्नुको निम्ति के गर्नुपर्छ? हामी चाहिँ सङ्गतिमा हिँड्नुपर्छ। परमेश्वरमा हामी अघि बढ्नुपर्छ। सङ्गतिमा हिँड्यो भने मात्रै परमेश्वरमा अघि बढ्न सक्दछ है। यहाँ एकै दिनमा के के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। साँच्ची नै हामीलाई थाहा हुन्छ? हामीले के आइपर्छ हामीलाई थाहा हुन्छ? कसलाई थाहा हुन्छ? हामीलाई मानिसहरूलाई थाहा हुँदैन, तर परमेश्वरलाई चाहिँ थाहा हुन्छ है। एकै दिनमा के आइपर्छ भन्ने चाहिँ परमेश्वरलाई मात्रै थाहा हुन्छ, मानिसहरूलाई कहिले पनि थाहा हुँदैन। हुन्छ, अब हामी सुरु गर्नेछौँ। फेरि मैले भुलेछु, सबैजनालाई ख्रीष्टीय अभिवादन जय मसीह भन्न चाहन्छु।
जय मसीह।
हुन्छ, अब हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गर्नुको निम्ति चाहिँ म यहाँ हाम्रो आदरणीय पास्टर बाबुले दिनेछु।
हुन्छ, सबैजनालाई जय मसीह। भएर अर्को छ आज चर्च हेर्दाखेरि छैन मान्छे, भएको पनि आउँदैन यतिखेर कतिजना है। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, हामी प्रार्थना, यति भन्नु परमेश्वरको महिमा हो। Thank you, Jesus. धन्यवाद छ पिता परमेश्वर, आज फेरि पनि हामी यस बिहानी पख हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, आज तपाईँको आराधनामा हामी भेला भएको छौँ परमेश्वर। आज तपाईँले खोज्नु भएको छ, आज त्यो मान्छेको भिडलाई होइन परमेश्वर, तर तपाईँले हृदय खोज्नुहुन्छ परमेश्वर। आज यहाँ जतिजना छौँ, हाम्रो हृदयद्वारा तपाईँलाई महिमा दिन सकौँ परमेश्वर। धन्यवाद छ पिता परमेश्वर, तपाईँको आराधना महिमा प्रशंसा प्रभु सत्यता र आत्मा पुग्न सकौँ। तपाईँलाई धन्यवाद दिन्छु किनकि आज यस बिहानीपख तपाईँले यस ठाउँमा हामीलाई फेरि पनि भेला हुने मौका दिनुभयो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिनमा प्रभु जति पनि हामीले गरेको प्रशंसा, महिमा, आदर, भक्ति, उच्चारण पवित्र नाम प्रभु तपाईँकै नाममा हुन सकोस् परमेश्वर। जति पनि गाउने भजनको स्तुतिमा तपाईँ रहनु, हाम्रो पोएट्रीमा तपाईँ रहनु, बाजागाजामा तपाईँ रहनु परमेश्वर। गाउने छोराछोरीलाई प्रभु तपाईँको जिउँदो अभिषेक राख्नुहोस् प्रभु येशू। आज यस भवनको चारै कुनामा तपाईँ स्वर्गीय पहरा माग्दछु। यहाँ उपस्थित प्रत्येक आत्मामाथि प्रभु तपाईँ पवित्र आत्माको मध्यस्थता गर्दा भइकन तपाईँले सहायता दिनु प्रभु येशू। तपाईँले छुइकन हामी प्रत्येकलाई नयाँ बनाउनु प्रभु, तपाईँको आराधनामा हामीलाई डुबाउनुहोस् प्रभु येशू। धन्यवाद छ पिता परमेश्वर, आजको सेवा सङ्गति जसरी हामी तपाईँको महिमाको लागि खडा भएको छ, तपाईँले हामीलाई सहायता दिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ र आजको सेवा सङ्गतिलाई सुरु गर्ने अनुमति चाहन्छौँ। सबै रहल भाग बाँकी तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष चाहन्छु उनी जीवित येशूको नाममा। आमेन।
हालेलुया। हुन्छ, हामीले सुरुको प्रार्थना नै हामीले गरिसकेको छौँ। अब हामी मलाई यो लिड दिनुहुने छोराले पनि परमेश्वरले आशिष दिएको होस् अनि मलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने विश्वास गर्दछु। अब हामी विशेष गरी चाहिँ जोरदार तालीद्वारा हामी परमेश्वरलाई स्वागत गर्नेछौँ। अनि यसै आराधना मण्डलीका आदरणीय पास्टर बाबालाई हामी जोरदार तालीद्वारा हामी स्वागत गर्नेछौँ। अनि हामी आफै आफैले पनि हामी जोरदार तालीद्वारा स्वागत गर्नेछौँ। अनि यस साथसाथै अनि वर्सिप टिमले पनि जोरदार तालीद्वारा हामी स्वागत गर्नेछौँ। हुन्छ, अब यो समय चाहिँ म वर्सिप टिमलाई दिनेछु, फेरि पनि तालीद्वारा स्वागत गर्नेछौँ।
हालेलुया। हालेलुया। हुन्छ, फेरि पनि हामी यस ठाउँमा आइसकिसकेको छौँ। सदा चाहिँ हामी भेला भएको छौँ। आज विशेष त परमेश्वरको महिमा भएको होस्। अनि क्वायर टिम तर्फबाट मण्डली परिवारमा जय मसीह। हुन्छ, आउनुहोस्, हामी उहाँलाई प्रशंसा तपाईँहरू पनि मुख खोल्नुहोस् है, ल, मुख खोल्नुहोस्, भजन गाउनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। आज आराधकहरूले मात्रै होइन, यहाँ स्टेजमा बसेकोले मात्रै गाउनु भनेको छैन। प्रशंसा चाहिँ नि आज जो परमेश्वरमा हुनुहुन्छ नि, त्यो व्यक्तिले गाओस् के। हुन्छ, हामी यसरी नै अर्को भजनमा जानेछौँ। भजन आओस् या नआओस्, हामीलाई फलो गर्नुहोस् तपाईँहरूले, तर मुख चाहिँ खोल्नुहोस्। आज जबसम्म हामीले मुख खोल्दैनौँ नि, आज हामीलाई त्यो बन्धनले बाँधी नै रहेको हुन्छ। अनि जब हामी बन्धन खोल्नको लागि चाहिँ हाम्रो मुख खोल्नुपर्छ। अनि हामी मुख खोलिकन हामी भजन गाउँ।
हुन्छ, पास्टर यामालाई धन्यवाद समय दिनुभएको लागि। उपस्थित सम्पूर्ण मण्डलीमा प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, हामी एकसाथ मिलिकन मलाई तपाईँहरूले फलो गर्नुहोला। भजन सङ्ग्रह पाठ 98 को 5देखि 9सम्म म पढ्नेछु। सबैजनाले यदि तपाईँहरूसँग साथमा बाइबल छ भने भजन सङ्ग्रह 98, 5देखि 9सम्म म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, मसँग पछाडि तपाईँहरूले दोहोऱ्याएर पढ्नुहोला है। परमप्रभुको निम्ति वीणाको लय निकाल, वीणा र मधुर सुरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुञ्जायमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि। नदीका तरङ्गहरूले ताली बजाउन्। पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। हालेलुया।
हालेलुया। हुन्छ, यो भजन सङ्ग्रह पाठ गर्ने छोरालाई परमेश्वरले धेरै मात्रामा आशिष दिएको होस् अनि धन्यवाद। अनि अब यो समय चाहिँ वर्सिपको समय आएको छ। यो समय राजु भाइलाई दिनेछु। जोरदार ताली बजाएर।
हालेलुया।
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 हामी तयारी छौँ? ल, म तपाईँहरूलाई केही वचनको खण्डहरू पढिकन आराधनामा डोराउनेछु। तपाईँहरू डोरिनको निम्ति तयारी हुनुहुन्छ? हुन्छ। आजको दिनमा विजयको झन्डा फहराउनुपर्छ हामीले। म यहाँ पढ्नेछु। प्रस्थान 33 को 7देखि पढ्नेछु। मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थे। जब मोशा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भए। मोशा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशातिर कुरा गर्दै हुनुहुन्थ्यो। तब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्थे। तब तिनीहरू उठेर आआफ्नो पालको ढोकामा आराधना गर्थे। हेर्नुहोस् है। अनि परमप्रभु मोशासित यही आफ्नो आमने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कन्थे।
उहाँ बोल्नुभयो। आज हाम्रो हृदयदेखि भनौँ, आज उहाँ बोल्नुहुन्छ हामीसँग। आज प्रत्येकले आवाज सुन्नेछ आजको बिहानी समयमा। अनि हेब्रोनको पर्वतमा नि मोशा चाहिँ चढ्दै जाँदा त्यहाँ पोथ्रा जलिरहेको देख्थ्यो। त्यो चाहिँ एउटा पवित्र स्थान थियो। आज यो बिहानी समयमा नि परमप्रभु परमेश्वरले यो हललाई चाहिँ आज पवित्र स्थान बनाइसक्नु भएको छ। अनि यो ठाउँमा चाहिँ पवित्र जनहरू मात्रै भेला भएको छ। अनि यूहन्ना 19ले भन्दछ, येशूले तिनलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। आज जसरी सिमोन पत्रुसलाई आज येशू ख्रीष्टले सोध्दै हुनुहुन्थ्यो, आज बिहानदेखि साँझसम्म आज जाल हाल्दा पनि सिमोन पत्रुसले चाहिँ त्यो माछा मार्न सकेको थिएन। यो भन्दै गर्दा नि तपाईँहरू आज आत्मादेखि प्रार्थना गर्नुहोस्। आज गहिराइमा जानु चाहिँ हामीहरू जरुरी छ यो दिनहरूमा। आज जसरी येशू ख्रीष्टले त्यो गहिराइमा जाल हान भनिकन पत्रुसलाई आज्ञा गरेको थियो, आज त्यो गहिराइमा चाहिँ पत्रुसले हान्यो, भेटायो। अनि यो दिनहरूमा चाहिँ हामी त्यो गहिराइमा जानु जरुरी छ, उहाँको उपस्थितिमा जानु जरुरी छ। अनि यसरी नै हामी नाच्दै गाउँदै उहाँको गहिराइमा हामी जानेछौँ अनि डुब्नेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु हामीसँग बोल्नुहोस्। आज जसरी मोशासँग आमने सामने तपाईँ बोल्नुभयो, आज त्यसरी नै हामीसँग बोल्नुहोस्, किनकि येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भनिकन तपाईँहरू तयारी रहनुहोस्। आराधना दिँदै उहाँको ढोका चोखी राख्नेछौँ।
त्यो आराधनाले हृदय तोडिनुपर्छ, त्यो बन्धनहरू फुकिनुपर्छ। ओ प्रभु, जसरी शाऊल र सिलासले प्रभु आज आत्मा र सत्यतामा भइकन तपाईँ आराधना दिएको थियो प्रभु, आज त्यो समयमा आज हृदयहरू तोडिएको थियो, त्यो समयमा झ्यालखानको चेनहरू तोडिएको थियो, झ्यालखानहरू फोडिएको थियो प्रभु। ओ प्रभु, त्यो अभिषेक यो दिनहरूमा यो आराधना मण्डलीमा खन्याउनुहोस्।
हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद येशू, तपाईँको उपस्थितिको निम्ति। आज यो दिनहरूमा तपाईँको उपस्थितिमा आउनको निम्ति प्रभु हामीलाई जरुरी छ। हाम्रो जीवनले प्रभु तपाईँलाई नै खोज्छ। अनि प्रभु, हाम्रो जीवनबाट निस्केको आराधनाले प्रभु तपाईँलाई महिमा भएको छ। यो बिहानी समयमा म मानिलिन्छु प्रभु। हो प्रभु, आज जति पनि प्रभु यस भवनमा तपाईँको छोराछोरी आज आएको छ प्रभु, आज त्यो तृष्णा, आज जसरी हरिणले प्रभु त्यो खोलाको तृष्णा गरेको थियो, आज त्यो तृष्णा चाहिँ आज तपाईँबाट मात्रै आउँदछ त्यो मेट्नको निम्ति। अनि प्रभु, म मानिलिन्छु, यो दिनहरूमा हामी तृप्त भएको छौँ प्रभु तपाईँको उपस्थितिद्वारा। Thank you, glory, Lord. We are receiving your anointing. हो प्रभु, आज तपाईँको उपस्थिति नै काफी छ हाम्रो बिचमा। आज तपाईँको उपस्थितिले प्रभु हाम्रो हृदय तोडिएको छ प्रभु। Oh, Jesus. प्रभु, हामी आदर गर्छौँ तपाईँलाई। तपाईँको उपस्थितिलाई हामी आदर गर्छौँ प्रभु। तपाईँको अभिषेक। Thank you, Jesus. Thank you, Jesus. धन्यवाद, धन्यवाद पवित्र आत्मा, धन्यवाद येशू। ओ, धन्यवाद येशू। हामी ठुलो ताली दिउँ उहाँको। धन्यवाद, धन्यवाद पवित्र आत्मा, तपाईँलाई धन्यवाद येशू। तपाईँ स्वर्गीय सिंहासन, पृथ्वी पाउदान तुल्याउनुहुने येशू ख्रीष्ट, तपाईँको नामको बढी बढाइ भएको होस्। तपाईँ उचालिनु भएको छ। अनि प्रभु, हामीले जे जति गरेको छौँ यस ठाउँमा, तपाईँको आभर रगतले म सिल गर्छु। अनि पवित्र आत्मा, यो सबै आराधना प्रभु तपाईँको हातमा चढाउँछु। आशिषहरू गर्न चाहन्छु जिउँदो जीवित येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन।
हालेलुया। चयन दाजुभाइलाई धन्यवाद, यो वर्सिपमा डोर्‍याउनुभयो। अब हामी भेटीको समय आएको छ। अब भेटी उठाइदिनु भनेर म हाम्रो जन्मे भान्जा अनि दुईजना छोराहरूलाई म अनुरोध गर्दछु। सबैजनाले हुन्छ, धन्यवाद यो भेटीहरू उठाइदिनु भएको छोरालाई। परमेश्वरले आशिष दिएको होस्। यो भेटीको प्रार्थना गर्नेछु। अनि भेटीको प्रार्थना गर्नुको निम्ति चाहिँ म हाम्रो मैना कहाँ छ? मैना छोरीले दिनेछु। सबैजनाले तालीद्वारा ताली बजाइदिनुहोस्।
हुन्छ है, विशेष मेरो प्यारो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जुन भेटीको निम्ति प्रार्थना गर्नु दिनुहुने प्रभुको छोरा पनि परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, आउनुहोस् है, म भेटीको निम्ति प्रार्थना गर्नेछु। आउनुहोस्, तपाईँहरू मसँग सहभागी हुनुहोस्। धन्यवाद महान जिउँदो जीवित पवित्र आत्मा परमेश्वर पिता, स्वर्गमा विराजमान हुने अनि पृथ्वीलाई पाउदान तुल्याउनु हुने एकमात्र मेरो जिउँदो पितालाई धन्यवाद प्रभु। जुन परमेश्वर पिता आफ्नो छोराछोरीले जुन आज वास्तविक बिक्री गरिकन परमेश्वर आज तपाईँको भवनमा जुन आफ्नो हृदय भेटीहरू प्रभु दिनुभएको छ, म प्रार्थना बोल्दछु परमेश्वर पिता, जुन आफ्नो छोराछोरीले गर्नुभएको आज मेहनतबाट परमेश्वर दशांशहरू जुन आज तपाईँको वेदीमा प्रभु चढाएको छ प्रभु, यसकारण म प्रार्थना बोल्दछु जुन आफ्नो छोराछोरीलाई परमेश्वर पिता तपाईँको आशिषले भर्नुहोस्। आज म प्रार्थना बोल्दछु कि परमेश्वर आज उहाँहरूको कामहरू गर्नमा, उहाँहरूको भण्डारमा परमेश्वर पिता तपाईँले प्रशस्त मात्रामा स्वर्गबाट आशिष गर्नुहोस् भन्दै म प्रार्थना बोल्दछु परमेश्वर पिता। अनि यो भेटीहरू चाहिँ परमेश्वर यी तपाईँको भवनमा मात्रै राखेर होइन, तर परमेश्वर पिता तपाईँको राज्यको निम्ति हजारौँ आज ठाउँहरूमा, आज हजारौँ मासहरूमा परमेश्वर पिता यो भेटीको कामहरू हुनुपर्दछ परमेश्वर। अनि यो भेटीले प्रभु तपाईँले छुइकन यसरी ग्रहण गर्नुहोस् भन्दै म छोटो विनय बिन्ती प्रार्थना माग्दछु परमेश्वर। अशुद्ध छ भने प्रभु तपाईँको हातले, पवित्र हातले छुइकन प्रभु शुद्ध गर्नुहोस् भन्दै अनि भेटी तपाईँको हातमा चरणमा राख्दै अनि छोटो विनय बिन्ती प्रार्थना आशिष अनुग्रह माग्छु जिउँदो येशूको नाममा।